50-50 कन्फ्युजन भएको छ। कन्फ्युजनलाई दूर गरौँ। गाडी कुरेको आधा घन्टा भयो यहाँ। मै खलासी, मै ड्राइभर, सबलाई मै लिएर जान्छु मुभी हेर्नलाई।
युट्युबर ऊ हाम्रो भोलु भाइ।
लुके यार। डन फाइनली हामी आयो नि त। फोटो खिचेर आउँछौँ त्यहाँ होस्टेलमा, होस्टेल 3 लेखेकोमा त्यहाँ मकै खानु एन्ड भुटेको हो या पोलेको हो या उसिनेको, स्वादै मिठो हुन्छ कि मकै भन्ने बित्तिकै, हरियो मकै के। हेलो चितवन, नयाँ दिन नयाँ सुरुवात। आज चाहिँ खानासाना चाहिँ सबै भइसक्यो है। फ्रेस चाहिँ स्टिल म भएको छैन, किनभने आज मलाई एकदम अल्छीपनको महसुस भएको छ। 4 दिन आज I think 5-6 दिन भयो होला म नेपाल आइपुगेको होइन, नेपालमा बसोबास गरेको। एक्चुली एक महिनाको छुट्टी हो नि त, 32 डेज। अनि त्यही कारणले गर्दा आज फर्स्ट टाइम आज कस्तो फिल, बोर फिल, के गर्ने के नगर्ने भएको जस्तो भएको छ। किन होला भनेर यस्तो माइन्डमा डाउट पैदा भयो। I think कपडा धुनु परेको कारणले हो कि के हो जस्तो लाग्यो। कपडा धुनु बाँकी छ कि आएदेखि मैले एकचोटि कपडा धोएको छैन। यहाँ कति थुप्रेर बसेको छ, ऊ त्यहाँ पनि थुप्रेर बसेको छ। धुन मात्र बाँकी हो, अल्छी मात्र लागेको, अरू केही होइन। अब कपडा धुन धुम कि नधुम भएर त्यो 50-50 कन्फ्युजन भएको छ। कन्फ्युजनलाई दूर गरौँ भने कपडा धुनु पर्यो, कन्फ्युजनमै राख्नु पर्यो भने कपडा नधुइकन कता जानुपर्ने हो जानु पर्यो। त्यही हो मेरो भनाइ चाहिँ है। ल म चाहिँ नुहाएर भ्याएँ, जस्ट बाथरुमबाट निक्लेको, कपाल चिसै छ होइन। अब रेडी भएर अब सबै भान्जा भान्जीहरू सबै मुभी हेर्न जाने भनेको छ। मुभी होस्टेल 3 हेरौँ न भनेर भनिहाल्यो। अनि मैले पनि कन्भिन्स गराएँ सबलाई, होस्टेल 3 हेर्न जाऊँ न भनेर। अनि हुन्छ नि त भनेर सबै रेडी टु गो। न म रेडी हुन्छु। अनि त्यसपछि यहाँ क्युएफएक्स जलमा हल छ नि त हाम्रो क्षेत्रपुरमा, सो त्यहाँ चाहिँ लागेको छ। कुन कुन लागेको छ त्यो चाहिँ थाहा छैन, यो अनलाइन हेर्नुपर्छ। पहिला सो टाइम हेर्नुपर्छ कति बजेको छ त्यो होस्टेल 3 चाहिँ है। पहिला मेरो गेटअप चाहिँ यस्तै सिम्पल पाराको हुन्छ कि, त्यो त्यस्तो हामी त भिआइपी त परेन। So simple living high thinking. यही हो मेरो स्यान्डल। म चाहिँ रेडी भयो, अब दिदी आउनु बाँकी छ। हिजो टिकटक हेरिराख्दाखेरि एउटा भिडियो देखा पऱ्यो कि, के देखा पऱ्यो भन्नाले कानुनले फेरि एउटा नयाँ सूचना जाहेर गरेको रहेछ। युट्युब, फेसबुक एन्ड टिकटकले त गर्यो होला I think, अरू प्लेटफर्महरू के भाइबरले पनि गरेको रहेछ। अनि अरू को कोले चाहिँ गरेको छैन रजिस्टर नेपालको सरकारमा, जो जसले गरेको छैन 1 मन्थको अल्टिमेट टाइम दिएको रहेछ, गरेन भने बन्द हुनेछ भन्ने सूचना जारी गरेको रहेछ होइन। ठिकै छ नि त, उनीहरूले रजिस्टर गर्नलाई गर्यो, त्यो कानुनको हिसाबमा त एउटा कुरा त ठिकै हो होइन। विदाउट रजिस्टर किन चलाउनु पऱ्यो त्यो एउटा किसिमको, तर ब्यान नै नगरिदिउँ न। ब्यान चाहिँ किन गरिदिउँ? ब्यान गऱ्यो भने कतिको आइडी होइन, कतिको ग्रोथ, कतिले त्यसबाट रोजगार पैसा कमाएको छन् होइन, आफ्नो फ्यामिली धानेको छन्, त्यो किन त्यो फकटै सबै जान्छ कि अटोमेटिकली। सो त्यस कारणले ब्यान चाहिँ नगरिदिउँ, बरु अल्टिमेट टाइम दिउँ। अनि गरेन भने अल्टिमेट टाइममा थपिदिउँ होइन। गर्न त गरिहाल्छ नि, किनभने उनीहरूलाई त उनीहरूको गुगलहरू त कति धनी छ नि त, उनीहरूले अभियसली एउटा कन्ट्रीमै पुरै ब्यान गरिदियो भने त कति घाटा लाग्छ उनीहरूलाई पनि। सो तिनीहरूले त गर्छ, तर एउटा पोलाइट टाइपको लेटर पठाइदिने, इमेल सेन्ड गरिदिने होइन, किन गर्दैन, सबले गर्छन्, किन आफ्नो ब्रान्ड भ्यालु किन घटाउँछन् होइन। सो मेरो भनाइ चाहिँ त्यही हो, ब्यान चाहिँ गरि नै हालौँ। That's my suggestions you guys. एउटा कुरा मलाई कहिल्यै चित्त बुझ्दैन क्या, नेपाल आउने बित्तिकै चाहिँ यो होइन पिम्पल्स, नेपाल पछि पछि कसैको आँखा लाग्छ कि क्या हो मलाई भनेको के, किन, why for me only, कि अरूलाई पनि यस्तै हुन्छ? के अरे बिचबाट फर्केर आउँदाखेरि, छुट्टीको लागि आउँदाखेरि अनि पिम्पल्स आउने, यो नानाथरी यो के अरे डार्क सर्कल्स, रिङ्कल त अभियसली उमेर गएपछि आइहाल्छ होइन। किन त्यो डार्क स्पट्स किन आउँछ के, त्यो घामले म्याचिङ नभएको कारणले हुनसक्छ। सनब्लक त अलवेज लगाएर नै हिँडिरहेको नै हुन्छु, त्यही पनि आउँछ नि हौ। हामीलाई लिन भनेर यहाँ गाडी पनि आइसक्यो है, तर हाम्रो मान्छे भने रेडी भएर आइपुगेको छैन। 1:30 बजीको सो छ, ए बल्ल आइपुग्यो त्यहाँ। ऊ आमा छोरी त्यहाँ बल्ल, त्यहाँ बल्ल गाडी कुरेको आधा घन्टा भयो यहाँ। प्रियस जाम आयो। They are still in makeuping, still not overall. See?
Everything that I put in makeup on my. Hey Mama, where is Mama?
ओ मामा भित्र हुनुहुन्छ।
हजुर को
काली होइन, काली यहाँ
दिदी ओ युट्युबर ओ हाम्रो भोलुको भाइ
लुके यार। डिस्टेन्स मेन्टेन।
बोलेको किन सुनेको?
अब मामा त अब बिजी हुनुहुन्छ भाउजूसँग, अब मै खलासी, मै ड्राइभर, सबलाई मै लिएर जान्छु मुभी हेर्नलाई। Can I?
खै त पछाडि मान्छे छैन।
Shall I start? ल
I'm not monkey. Elephant.
ए मामा, हाम्रो मामा अलवेज एक्टिभ, अलवेज एभाइलेबल है, always ready to go anywhere, anywhere.
मामा पनि नहीं, Sometimes उसलाई यहाँ के अरे पैसा हुन्छ भने मौदेर है मामा, अन्त तिमीहरूले 50 रुपियाँ दिन्छ, मेरो त्यहाँ 100 रुपियाँ पाक्छ, 400 500 पाक्छ।
ल हामी सिजी मार्टमा आइपुग्यो। हामी गाउँले यहाँ चाहिँ आज हामी के हेर्ने भनेको रे आज? होस्टेल 3 हेर्ने रे। कति महिनापछि, कति वर्षपछि यहाँ आएको यार सिजी मार्टमा। सिजी डिजिटल। यहाँ फोटो खिच्ने मान्छे चाहिँ टन्नै हुन्छ कि फेरि है। यहाँ लाइनमा बसेर फोटो खिच्छ कि। यहाँ के छ त त्यस्तो स्पेसल? टिकट गर्ने ठाउँ यहाँ रहेछ नि त। यहाँ रहेछ क्युएफएक्स सिनेमा भनेर लेखेको रहेछ। Now showing Anjila. यो सेक्युरिटी हो कि हेलमेट लगाएर बसेको छ त्यहाँ। होस्टेल 3 पनि छ नि त्यहाँ। हो कति लिन्छ टिकटको एउटा? हाम्रो यो सिजी मार्टको भित्रको दृश्य हो यो। यहाँ फोटो खिच्नेको ताजु लाग्दो रहेछ, तर हुन चाहिँ केही छैन। हाम्रो आइफोनको कमाल ठिक छ डिएसएलआर भन्दा है। टिकट चाहिँ काट्यो हामीले, हामी चारजनाको, तर सेम लाइनमा सेम रोमा पाएन। अप एन्ड डाउन, दुईवटा तल दुईवटा माथि पायो, एउटै अप एन्ड डाउनमा। सिट प्याक भइसकेको रहेछ। अब अगाडिको हेरौँ भने यसतिर हेर्नुपर्छ, पर्दाको छेउमा पुगिन्छ, त्यो भएर माथि गएर सबै फोटो हेर्ने खिच्ने मान्छे आउँदो रहेछ यहाँ, तर किन्ने मान्छे चाहिँ आउँदैन कि क्या हो। सिजी मार्ट चाहिँ फोटो टिकटक बनाउने मान्छेहरू धेरै पस्दा रहेछन् यहाँ। यो त यहीँ रहेछ त अझ। यहाँबाट हेर्दा कस्तो गहिरो देख्ने के, यहाँ केही सपोर्टै छैन मान्छेहरू। यहाँ रहेछ केएफएक्स सिनेमा। डान टाडान, फाइनली हामी आयो नि त। हामी चारजनाको है।
तपाईँले कन्फ्युज भएको कुरा मलाई सोध्नुहोस् है।
चारजना
मान्छे ब्याग देखाएर जानु।
हो, ब्याग पनि देखाउनु पर्दैछ। यो हो हाम्रो ओके फ्लेक्स सिजी पपकर्न त्यति लिने हो, जाऊँ। एउटै मात्र हो यो होस्टेल 3। भित्रको नजारा, भित्र चाहिँ अलिकति भिआइपी पाराले राखेको रहेछ, अलिक त्यस्तो त केही होइन। होस्टेल हो यो, यता हो? ए यता रहेछ। छैन कहाँ हुनु, सानो रहेछ नि त यो त, सानो रहेछ त, धेरै ठुलो तल बस्दा नि केही नहुने रहेछ नि त। यो सिआइला खै सुरु चाहिँ भएको छैन। हामी चारजना यहाँ एकजना यहाँ, दुईजना अनि दुईजना माथि सिट नपाएको कारणले गर्दा। तर मान्छे चाहिँ ठिकै रहेछ, त्यस्तै धेरै पनि रहेछ। त्यो तलको चाहिँ खाली रहेछ, अनि यहाँको चाहिँ प्याक छ कि लस्करै सिट नपाएको कारणले मात्र हो हामी यसरी बस्न परेको होइन त। अलि
यो पछाडि गरिदिनु यो।
इन्टरभल भएको टाइम हामी चाहिँ कफी, के कफी खाने? Milk coffee, black coffee, which one? Milk coffee, milk coffee खाने रे कालीले। यहाँ मान्छे त ठिकै छ, आज धेरै शनिबार भएको भएर नि होला। कफी बनाउने दाजु, तिनवटा कफी है, मिल्क कफी। हाम्रो के अरे सिजी मल होइन, सिजी मल त होइन, सिजी मार्ट हो। मल त कहाँ हुन्छ यो? सिजी मार्टमा हाम्रो यहाँ कफी बनाउने स्टाइल हेरौँ न यहाँ। कफी, तिमी नि कफी बनाउने कफी मेकर बन्ने हो कि? कफी त याला कफी फोटो खिचेर आउँछौ त्यहाँ होस्टेलमा, होस्टेल 3 लेखेकोमा त्यहाँ फोटो खिच्ने हो। फोटो सेसन भइरहेछ त्यहाँ। यो पान हो यो? ए ल समात तिनवटा यो क्यान दुईवटा त समात न। ल यो तिनवटा मलाई चाहिँ मन पर्दैन है चिसो एक्चुली। जाउँ अँधेरो चाहिँ यो बन्द गरिदिउँ मैले। खै दिदी एकचोटि फोटो खिचौँ यहाँ पनि हामी। यो होस्टेल 3 विथ कफी। या ल कता हामी?
Ready? 1, 2, 5.
Film हेरेको टप फ्लोरमा, अनि हामी पहिला चाहिँ दौडाएको है, अनि पुरै ग्राउन्ड फ्लोरमा जानु परेन हामी। के मुभी हेरेको त के हो यस्तो, पैदल आउँदै गयो यहाँ।
यसो हेर्दा त मौसम त पानी पर्ला जस्तो छ त। मुभी सकेको ठिकै छ, it's quite
बल्ल गुलियो भए
एभरेज मुभी होइन, जस्तो
एभरेज भन्नाले पदम आउँदा चाहिँ रमाइलो भएको थियो कि नानीलाई पनि कमेडी जे हो मेन चाहिँ त्यही हो।
कमेडी त्यस्तो खास लाग्दै वान टाइम वाच हो,
वान टाइम वाच। अनि पदमको सिनहरू चाहिँ हेलिरियस।
एकदम हेर्ने लायकको के। आफ्टर अल मुभी हेरेर back to home, back to sweet home, होइन काली? अब आजको म चाहिँ हिँडेँ एक्लै बजारमा, हल्का काम छ, त्यो काम सक्ने बित्तिकै फेरि म वापस आउँछु। अनि I think म पसलमा पनि पस्छु होला मिलनको, हेरौँ तर के हुन्छ। म चाहिँ मेरो यो बजारको वे हुँदै हाम्रो भरतपुरको भ्यू, म साइकलमा 30 किलोमिटरको स्पिडमा कुदिरहेको छु। यो नाटो जीवन मुभी हेरेर त आइयो, होस्टेल रिटर्न, होस्टेल 3, फेरि घर गएर मकै खाइयो, मकै खाएर फेरि बजार झरियो केही काम परेको कारणले गर्दा। केसमा जाने त भनेर साइकलमा। मुभी हेरेर भ्याएर घर गएर मकै खानु एन्ड भुटेको हो या पोलेको हो या उसिनेको, स्वादै मिठो हुन्छ क्या मकै भन्ने बित्तिकै, हरियो मकै के। त्यसपछि म फेरि बजार झरेँ विथ my भान्जाको बाइसाइकलसँग। अनि यो इभिनिङको हाम्रो सही चोक भन्छ यसलाई, सही चोक नारायणघाट बजारको मेन पोइन्ट भन्छ यसलाई। पुलचोक चाहिँ उता पछाडि छ। सो म अहिले चाहिँ इभिनिङ वक, मेरो काम सक्यो अब बजारको, अब घरतिर जाँदैछु है त गाइज। यस्तो बजारको र अनि आकाशको नजारा हेर्दा हेर्दा पानी परेर हावाहुरी हराएर पानी पर्ला जस्तो छ त हो। म घर त पुग्छु नि विदाउट पानी, बिना पानी भिजेर। अहिले 6 बजेको छ इभिनिङको।